हरित नगरी हाम्रो इटहरी।
इटहरी उपमहानगरपालिकाको कार्यालयले अब फोहोरलाई मोहोरमा बदल्ने भएको छ। इटहरी नगरभित्रका 26 वडाबाट निस्किएका फोहोर मैला व्यवस्थापन गर्नका लागि उपमहानगरपालिकाको कार्यालयले इटहरी 10 स्थित डुमरटक्का चोक पूर्व बुढी खोला किनारमा ल्यान्डफिल साइटको निर्माण सुरुवात गरेको छ। फोहोर मैला व्यवस्थापन तथा प्राविधिक सहयोग केन्द्रको सहयोगमा निर्माण सुरु गरिएको सो ल्यान्डफिल साइटमा हाल सिल्ड निर्माण कार्य भइरहेको छ। 102 मिटर लम्बाइ र 22.5 मिटर चौडाइ भएको सिल्ड निर्माणको कार्य हाल अन्तिम चरणमा पुगेको छ र फलामका कार्यहरू वर्कसपमा रहेका छन्।
फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रबाट हामीलाई सहयोग प्राप्त भएअनुसार यो सेड निर्माण कार्य 22.5 मिटर बाई 102 मिटरको सेड निर्माण कार्य अहिले भइरहेछ। यहाँ चाहिँ हामी सबै किसिमका फोहोरहरू यहाँ ल्याएर यहाँ प्रशोधन गर्छौँ र अहिले यो सेड निर्माणको कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ। फलामको काम उसमा वर्कसपमा तयारी अवस्थामा राखेको छ र अब चाँडै नै यो चाहिँ पुरा हुन्छ। बाँकी कामको चरणमा चाहिँ यस आर्थिक वर्षमा कति काम सम्पन्न हुन्छ त्यतिको चाहिँ काम थालनी गरेर बजेट निकासाको लागि माग गर्ने भनेर स्थानीय विकास मन्त्रालयको परिपत्र अनुसार हामीले यो नदी नियन्त्रण खोला तटबन्धनलाई 2.5 करोड र सेड निर्माणलाई 1 करोड र बाँकी रकम यो राजमार्गदेखि यहीँसम्म ड्रेन र ग्राभेलको लागि हामीले जम्मा 9 करोड 70 लाखको योजना पेश गरिसकेका छौँ र यस वर्ष चाहिँ ड्रेन, ग्राभेल, नदी नियन्त्रण र सेड निर्माण कार्य हुन्छ भने आगामी वर्ष हामी यो सडकलाई कालोपत्रे गर्नेछौँ।
कोशी राजमार्ग पूर्व बुढी खोलाको किनार आसपासमा निर्माणाधीन ल्यान्डफिल साइटमा उपमहानगरपालिकाले यस वर्ष ड्रेन निर्माण, राजमार्गसँग जोड्ने कच्ची सडकलाई ग्राभेल गर्ने, नदी नियन्त्रणका लागि बाँध र सिल्ड निर्माण गर्ने योजना लिएको छ र आगामी वर्ष उक्त सडकलाई कालोपत्रे गर्नेछ। साथै यही आर्थिक वर्षमा ल्यान्डफिल साइटको सुचारू गर्ने पनि उपमहानगरपालिकाको योजना रहेको छ। नगरभित्र दिन प्रतिदिन सहरीकरणको विकास भएसँगै फोहोरको पनि वृद्धि भइरहेको छ। तर स्थानको अभावमा नगरभित्रका फोहोरलाई हालसम्म उचित व्यवस्थापन गर्न सकिएको छैन। उपमहानगरपालिकाले नगरभित्रबाट उत्सर्जन भएका फोहोरलाई विभिन्न स्थानमा व्यवस्थापन गर्ने गरेको छ। हाल नगरभित्रका फोहोरहरूलाई खोलानालाका छेउमा रहेका खाल्डाखुल्डीमा व्यवस्थापन गर्दै आइरहेको छ। अब नयाँ योजनाको ल्यान्डफिल साइटलाई फोहोर प्रशोधन केन्द्रको रूपमा विकास गरिनेछ। ल्यान्डफिल साइटको विकासका लागि नेपाल सरकारको स्थानीय विकास मन्त्रालय मार्फत आउने 13.5 करोड बजेटको योजना गरिएको छ, जहाँ सहरबाट निस्कने विभिन्न किसिमका फोहोरलाई प्रशोधन गरी कुहिने र सडे गलेको फोहोरबाट कम्पोस्ट मल बनाइनेछ भने नकुहिने प्लास्टिकजन्य र धातुजन्य फोहोरलाई पुनः प्रयोग गर्न सकिनेछ, जसले गर्दा फोहोरबाट मोहर कमाउने उद्देश्य लिएको छ। करिब 5 बिघा क्षेत्रफल रहेको सोही स्थानमा ल्यान्डफिल साइटसँगै पार्किङ स्थल, चिल्ड्रेन पार्क, क्रिकेट मैदानको समेत निर्माण गरिनेछ।
नेपाल सरकारको चाहिँ बजेटमा स्थानीय विकास मन्त्रालय मार्फत आउने बजेट हामीले यसको लागि ल्यान्डफिल साइटको विकास, यहाँ सडक ढल लगायत सम्पूर्ण नदी नियन्त्रण, तटबन्ध नियन्त्रणको लागि भनेर हाम्रो 13.5 करोडको इस्टिमेट छ। त्यसमध्ये केही रकम यही आर्थिक वर्षमा प्राप्त भएर हामीले त्यो काम सुरु गर्छौँ र यो ल्यान्डफिल साइटको यसले नगरपालिकालाई ठुलो महत्त्व राखेको छ। हाम्रो नगरपालिकाबाट उत्पादन हुने फोहोरहरू, दैनिक फोहोरहरू हामीले इन्भाइरो केयरलाई जिम्मा लगाएका छौँ, एउटा निजी क्षेत्रको कम्पनीलाई। त्यसले यो फोहोरहरू ल्याएर यहाँ डम्पिङ गर्छ र यहाँबाट कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने, नकुहिने फोहोर प्लास्टिकजन्य फोहोर, अन्य धातुजन्य फोहोर र कुहिने फोहोर गरेर चेम्बरमा 3 प्रकारका अलग अलग फोहोरहरूलाई प्रोसेसिङ गरेर उसले त्यहाँबाट आय आर्जन गर्छ र हाम्रो नगर यो डम्पिङ साइटको निर्माण पश्चात हाम्रो नगरपालिकाको फोहोर पनि उठ्छ भने हामीलाई वार्षिक रूपमा 35 लाख आय आर्जन पनि हुन्छ। यसरी यो बहुआयामिक यो डम्पिङ साइट र यसलाई हामीले हामीसँग 4 बिघा 5 बिघाभन्दा बढी जग्गा सार्वजनिक अहिले नै जग्गा रहेकोले यसमा हामीले 10 कट्ठामा च्याम्बर बनाएका छौँ, भनौँ यो सेड बनाएका छौँ भने बाँकी रहेको 4.5 बिघामा हामीले एउटा पार्किङ स्थल, चिल्ड्रेन पार्क, फुलबारी, क्रीडा स्थल, मनोरञ्जन स्थल, हामीले चाहिँ छेउमा एउटा क्रिकेट मैदान पनि बनाइदिने र यो यहाँका स्थानीय बासिन्दाहरूको व्यक्तिगत भनौँ व्यक्तित्व विकासका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्ने योजना रहेको छ।
निर्माणाधीन ल्यान्डफिल साइट आसपास सुकुम्बासी बसिरहेको छ, जसकारण ल्यान्डफिल साइट निर्माणका लागि अवरोध पुग्ने भन्दै भूमि सुधार तथा व्यवस्था मन्त्री रामकुमार सुब्बाले सुकुम्बासी व्यवस्थापनका लागि कार्यकारी अधिकृत तिमसिनालाई निर्देशन दिनुभएको छ। बुधबार निर्माणाधीन ल्यान्डफिल साइट निरीक्षणका क्रममा सुकुम्बासीले ओगटेको नगरपालिकाको स्वामित्वमा रहेको जग्गा सुरक्षित गर्न निर्देशन दिनुभएको हो। खोला आसपासका जग्गा सुरक्षित राख्दा विभिन्न प्रयोजनमा उपभोग गर्न सकिने पनि उहाँले बताउनु भएको छ। अन्य नगरपालिकाले समेत पाठ सिक्न सक्ने गरी उपमहानगरपालिकाले काम गर्नुपर्ने मन्त्री सुब्बाको भनाइरहेको छ।
सरकारको स्वामित्वमा आउनुपर्ने जग्गाहरूलाई चाहिँ सुरक्षित रूपले राख्ने, त्यसलाई कुन प्रयोजनको निम्ति भोलि हामीले प्रयोग गर्ने, त्यसको निम्ति यहाँ अव्यवस्थित रूपले जथाभावी जस्तो प्रकारले जस्तो किसिमले बस्ने जुन प्रचलन अहिले छ, यसले नै यसलाई सन्तुलन र संयोजन गर्नलाई हामीलाई गाह्रो भइरहेछ। यसलाई चाहिँ हामीले जस्तै यो खोला किनारमा भएका जग्गाहरूलाई चाहिँ सुरक्षित राख्न सक्यौँ भनेदेखि यसलाई भोलि आवश्यकता पर्दाखेरि सुकुम्बासीमा पनि राख्न सकिन्छ, बसोबासको निम्ति पनि त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ। जस्तै अब अव्यवस्थित रूपले बसोबास गरेका बजारभित्र जुन प्रकारका व्यक्तिहरू छन् यिनीहरूलाई व्यवस्थित रूपले यहाँ राख्न सक्यो भने त्यो पनि त एउटा के भन्छ बजारदेखि लिएर राष्ट्रलाई सहयोग जुट्छ। यो प्रकारको उदाहरणीय र अनुकरणीय रूपमा चाहिँ हामीले यो पनि डेमोन्स्ट्रेसनको रूपमा हामीले इटहरी नगरपालिकाले गरोस् न, जसको आधारबाट भोलि अन्य नगरपालिका र अन्य के भन्छ क्षेत्रले पनि हाम्रो यो कुरालाई चाहिँ सिकुन्। तयारी हुनु बित्तिकै मान्छेहरू सट्टै बसिदिन्छ, अहिले सुरक्षित गर्नु पर्यो।
त्यो जग्गा अहिले पनि प्रति जग्गा सबै छेक्नुपर्छ, नगरपालिका
अप्ठ्यारो हुन्छ भोलि फेरि हो, कम्पाउन्ड लगाइहाल्नु पर्यो। हाम्रो एरिया कति टाढासम्म पुग्छ, नर्सम्म पुग्यो होला होइन। सरकारको जग्गाहरूलाई सुरक्षित गर्ने काम पनि किन गर्नु पर्यो भनेदेखि यसलाई अति नै दुवै मोरङ र सुनसरीले चाहिँ दर्ता गर्ने क्रम पनि धेरैपल्ट भएको छ। अब हामीलाई समस्यामाथि छ नि त यो त। अब साँच्चै भन्दाखेरि यो पुलदेखि माथि त खोलाको डोबको अवस्था छैन, त्यहाँ खोला बग्ने ठाउँको एरिया नै छैन। त्यस्तो अवस्थामा यो अहिले हामीले अवसर हामीलाई छ र यसको जग्गालाई सुरक्षित गर्ने र भोलि यसलाई चाहिँ कुन रूपमा यसलाई कुन प्रयोजनको निम्ति प्रयोग गर्ने त्यो कुराको निम्ति नगरपालिकालाई नितान्त यस्ता जग्गाहरू खाली खाली चाहिने स्थिति अवस्था आवश्यकता पर्छ। त्यसलाई चाहिँ सुरक्षित अलिक समयमा तपाईँले ध्यान दिनुहोस्। दोस्रो कुरा यो के हाम्रो एरिया छुट्याएर यो छेउबाट प्लान्टेसन गरिहाल्नुहोस् होइन, लगभग कति सकिन्छ हेर्दाखेरि पनि रमाइलो होस्। आउने बित्तिकै अब निरीक्षण गर्न आउने टोलीलाई यो हेर्ने बित्तिकै पैसा दिउँ दिउँ जस्तो लागोस् न होइन।
हालसम्मको इतिहासमा ल्यान्डफिल साइट निर्माणका लागि विभिन्न किसिमका बाधा आउने गर्दछन्, तर नयाँ बन्न लागेको ल्यान्डफिल साइटका लागि भने कुनै पनि विरोध भएन। फोहोरलाई मोहरमा बदल्ने उपमहानगरको योजनालाई सबैले साथ दिँदा निर्विरोध रूपमा निर्माण कार्य सुरुवात भएको हो। ल्यान्डफिल साइट सञ्चालनमा आएपछि।